साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। पिता अनि पुत्र पवित्र आत्माको नाममा सबैलाई जय मसीह। खुसी हुनुहुन्छ? हालेलुया। आज यो भेट चाहिँ तपाईँ र मेरो शरीरको भइरहेको छ अनि संगति चाहिँ पवित्र आत्मा परमेश्वर आफै भइकन गराइरहनु भएको छ। अनि प्रभुलाई स्तुति भएको होस्। पुरानो करार गन्तीको पुस्तक 12:1-13 सम्म तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। मोशाप्रति हारुन र मिरियमको विरोध है, मिरियमको विरोध भनेर यहाँ परमेश्वरको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ। अनि मोशा त साँच्चै नै परमेश्वरले भन्नुभएको छ पृथ्वीभरि सबैभन्दा विनम्र व्यक्ति थियो है। तर मोशाको जीवनमा चाहिँ किन चाहिँ यो मिरियम र हारुनले चाहिँ दुईजना पति पत्नीले विरोध गरे त प्रिय है। आज यो वचनद्वारा परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ है? कतिचोटि चाहिँ हाम्रै आँखा अगाडि अचम्म उदेको मिराकलको काम परमेश्वरले त्यहाँ गर्नुहुन्छ, तर पनि के हुन्छ त मानिसलाई चाहिँ छिनछिनमा दुष्ट दियाबलसले चुकाएर चाहिँ त विरोधको कुराहरू ल्याइदिन्छ। हेर्नुहोस् है, यो मानिसबाट होइन, यो दुष्टबाट आउँछ है। यो वचनमा चाहिँ परमेश्वरले आफ्नो दासलाई कसरी प्रभुले काम गर्नुभएको छ है, हामी सुन्नेछौँ। यहाँ भन्नुभएको छ मोशाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोशाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। हारुन र मिरियमले चाहिँ मोशाद्वारा मात्रै त्यो परमेश्वर, उहाँ परमेश्वर बोल्नुहुन्छ र के मोशाले मात्रै त्यो काम गर्नुहुन्छ र प्रभुको हामीले पनि सक्छु। हेर्नुहोस् है, यो भने सरासर डाइरेक्ट केबाट आयो? लुसिफरको हातमा आयो है। आज यहाँ वचनमा त्यही भन्नुभएको छ, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। हालेलुया। मोशा चाहिँ के थियो त? विनम्र व्यक्ति पृथ्वीभरि रे। हेर्नुहोस् है, परमेश्वरले यसरी चाहिँ तारिफ गर्नुभएको छ उहाँको दासको लागि है, तारिफ गर्नुभएको छ। अनि यहाँ भन्नुभएको छ, परमप्रभुले तुरुन्तै मोशा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आऊ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खामामा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। परमेश्वरले फेरि के भन्नुभएको छ? अब मेरो कुरा सुन। यहाँ भन्दै हुनुहुन्छ कि परमेश्वरले, म चाहिँ मेरो अगमवक्तासँग दर्शनमा के हुनेछ? बातचित गर्नेछु, प्रकट हुनेछु। हेर्नुहोस् है, मोशाको बारेमा परमेश्वरले यसरी बातचित गर्दै हुनुहुन्छ। कसलाई भन्दै हुनुहुन्छ? मिरियमलाई, हारुनलाई है। अनि यहाँ भन्दै हुनुहुन्छ कि म चाहिँ दर्शनमा आफूलाई प्रकट गर्नेछु, त्यससँग के हुनेछ? सपनामा कुरा गर्नेछु। यसको अर्थ के हो त? तिमीहरूले जथाभावी नबोल, म आज मेरो दास कस्तो छ, त्यसको जीवन कस्तो छ, त्यो कस्तो चरित्रको छ, आज त्यसको स्वभाव कस्तो छ, मेरो सेवा त्यसले कसरी गरेको छ, यो सबै कुरा देख्ने जान्ने सुन्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। जसरी मोशाको जीवनमा साँच्चै नै प्रिय परमेश्वरले यस हेतुले चाहिँ बात गर्नुभएको छ, तर साथमा फेरि यसो भन्नुभएछ, तर मेरो दास मोशासित म त्यसो गर्दिन, त्यो त मेरो सबै घरानामा विश्वासी छ, सबै घरानामा विश्वासी छ। म मेरो दास मोशासँग म त्यसरी बातचित गर्दैन, सपनामा होइन, दर्शनमा नि होइन। के म भन्नुभएको छ हेर्नुहोस् है, त्यससित म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टैसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? परमेश्वरले के भन्नुभएको छ? अगमवक्तासँग चाहिँ आम्ने सामने बातचित गर्छु। हेर्नुहोस् है, को बातचित गर्नुहुन्छ? परमेश्वर र मोशा है। अनि तिमीहरू चाहिँ किन मेरो जनको लागि आज ती कुरा बोल्नलाई डर लागेन? होसियार, होसियार, होसियार। परमेश्वरले के भन्दै हुनुहुन्छ? आज होसियार हुनुहोस्, एकाको विरुद्धमा नबोल्नुहोस्। किन आज चाहिँ अगमवक्तासँग पनि सपनामा दर्शनमा के गर्नेछु? बातचित गर्नेछु। हालेलुया। त्यस कारणले साँच्चै नै प्रिय होसियार हुनुहोस्, एकअर्काको विरुद्धमा नबोल्नुहोस्। तपाईँले कसलाई विश्वास गर्नुभएको छ? स्वर्ग अनि पृथ्वीका मालिकलाई विश्वास गर्नुभएको छ है। एकअर्काको निन्दा नगर्नुहोस्, विरुद्धमा नबोल्नुहोस्। आज डरलाग्दो कुरा छ। परमेश्वरले के भन्नुभएको छ? त किन डराइनस् मेरो दासको विरुद्धमा बोल्नलाई? होसियार भनेर यो वचनले त्यो भन्नुभएको छ। डरलाग्दो कुरा छ। परमेश्वर स्वयं भन्दै हुनुहुन्छ, किन डराइन? आज किन डराइन? पवित्र आत्मा त्यसरी घोषणा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, आज यो वेदीमा मिराकलको काम परमेश्वरले गर्नुभएको छ, मैले होइन, परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, आज साँच्चै नै यो जिजस टिभी नेपालको बारेमा बोल्नलाई किन डराइन है? यो क्वेसन प्रभुले गर्दै हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस्। परमेश्वर जसरी मोसासँग आम्ने सामने बातचित गर्नुहुन्छ, अगमवक्ताहरूसँग पनि के हुनेछ? स्वप्नादर्शीमा उहाँ प्रकट हुनेछ है। आज हामीलाई बरु थाहा हुँदैन, परमेश्वरले सबै कुरा जान्नुहुन्छ है। समय पनि दिनुहुन्छ, पश्चाताप गर्ने समय दिनुहुन्छ। त्यो समयभरिमा पश्चाताप गरेन भने के हुनेछ? त्यो चाहिँ ठुलो दण्ड मृत्यु हुनेछ, क्यान्सर लाग्नेछ, प्यारालाइसिस हुनेछ। हेर्नुहोस् है, कुष्ठ रोग लाग्नेछ। डरलाग्दो कुरा छ। किन मानिसको जीवनमा भूत आत्मा लाग्छ? कारण यही हो। हेर्नुहोस् है, किन फुट्छ? कारण यही हो। होसियार, होसियार, होसियार हुनुहोस् है। अगम मानिसहरू यो कुराहरू भन्दै हुनुहुन्छ, होसियार हुनुहोस्, एकअर्काको विरुद्धमा निन्दा नगर्नुहोस्। तपाईँलाई दुष्टले त्यहाँ गोलो घेरा ऱ्याप्चरमा हाल्दै हुनुहुन्छ, ऱ्याप्चरमा हाल्दैछ। होसियार हुनुहोस् है, होसियार हुनुहोस्। सुन्ने भने नसुन्नुहोस्, त्यो सुनाइमा तपाईँ पापमा परिरहेको छ, पापमा परिरहेको छ, तपाईँको जीवनमा दण्ड आउँछ। हेर्नुहोस् है, होसियार हुनुहोस्। डरलाग्दो कुरा छ। परमेश्वरले के भन्दै हुनुहुन्छ? डराइनन्। हारूनलाई त्यो समयमा के भन्नुभएको छ? डराइनन्। तिनीहरू किन डर लागेन? हेर्नुहोस् है, किन डराएन? किन डराएनन्? अनि यहाँ भन्दै हुनुहुन्छ, अनि तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्केर उहाँ त्यहाँबाट गइहाल्नुभयो। पाल माथिबाट बादल हट्यो। मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भइसकेको थिइन्। हारूनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेका देखे। आज कसको विरोध गरेको कारणले मिरियमको जीवनमा त्यो कुष्ठरोग भयो त प्रिय? परमेश्वरको विरुद्ध थियो, मानिसको थिएन, मोसाको थिएन, परमेश्वरको विरुद्ध थियो। अहिले नहोला, तर पछि हेर्नुहोस् है, पछि हेर्नुहोस्, परम प्रभु अझै पनि दयालु परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ। समयमा फर्किनुहोस्। आज जतिजनाले जिजस टिभी नेपाललाई हेर्नुभयो, धन्यवाद। प्रार्थना गर्नुहोस्, कतिचोटि परमेश्वरले त्यो बाटोमा फर्कियोस्, त्यो दण्ड नआएकोस् भन्नुहुन्छ, तर पनि अन्धकारलाई रुचाउँछ भने हामी के भन्न सक्दैन, प्रार्थना गर्छौँ। हालेलुया। आज मिरियमको जीवनमा हेर्नुहोस् त, त्यो थियो त पहिला कुष्ठरोगी थिएन नि, किन भयो त प्रिय? आज परमेश्वरको दासको विरुद्धमा बोलेर, तर परमेश्वरको दासलाई केही पनि थाहा थिएन मोसालाई, तर परमेश्वरले त्यहाँ सबै कुरा देख्नु भएको थियो, सबै कुरा जान्नु भएको थियो। किन तपाईँ र मेरो परमेश्वरमा कुनै कुरा लुक्न सक्दैन है। मानिसमा लुक्न सक्छ, तपाईँको आफन्तसँग तपाईँ लुक्न सक्छ, तपाईँको साँच्चै नै पति पत्नीमा ती कुरा लुक्न सक्छ, तर परमेश्वरमा कहिले लुक्न सक्दैन। गवाई नबिगार्नुहोस्, गवाई नबिगार्नुहोस्, गवाई नबिगार्नुहोस् है, गवाई बिगार्नु हुँदैन। परमेश्वरको वचनले के भन्नुभएको छ? गवाई बिगार्यो भने के हुन्छ हेर्नुहोस् है। परमेश्वरले अगमवाणी गर्नुहुन्छ, मानिस होइन, परमेश्वर बोल्ने हो है। त्यो अगमवाणी सहित प्रभुले आशिष दिनुहुन्छ, त्यो आशिषलाई बिगार्यो भने के हुन्छ? त्यहाँ ठुलो दण्ड आउँछ है। नबिगार्नुहोस्, होसियार हुनुहोस् है। अनि यहाँ भन्नुभएको छ, हारूनले मोशालाई भने, मेरो प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस्। आमाको गर्भमा निस्किँदै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। हेर्नुहोस् है, त्यहाँ चाहिँ मोशासँग चाहिँ के गरेको छ, हारूनले त्यहाँ बिन्ती गरेको छ। उनीहरूले काटिसक्यो, कुरा सिधिसक्यो। त्यहाँ मिरियमको जीवनमा कुष्ठरोग लागिसक्यो प्रिय हो। तर अन्तिममा गएर चाहिँ साँच्चै नै हारूनले चाहिँ के गरे त, मोशासँग प्रभु मेरो प्रभु बिन्ती गर्नुहोस् भन्ने त्यहाँ चाहिँ पश्चाताप गरेको छ है। तर त्यो पश्चाताप गर्दा के भन्नुभएको छ हेर्नुहोस् है, आमाको गर्भबाट निस्किँदा आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। हेर्नुहोस् है, कुष्ठरोग चाहिँ कस्तो हुँदो रहेछ, सबै कुहेर नष्ट हुने है, सबै खत्तम हुने रहेछ। यसको अर्थ चाहिँ उहाँले भने कि त्यहाँ हारूनले चाहिँ भनेको छ कि हाम्रो मूर्खताले गर्दा हामीले चाहिँ यो दण्ड भोगेका छन् है। आमाको गर्भमा हुँदाखेरि बरु त्यस्तो भइदिएको भए अनि हुन आमाको गर्भमा साँच्चै नै आधा कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। यति डरलाग्दो दण्ड त्यहाँ हामी देख्छौँ प्रिय हो है। जति पनि परमेश्वरको दासको बारेमा कुरा गरेको कारणले त ठुलो दण्ड भोगेको छ। तब मोशाले यसो भनेर परमप्रभुमा पुकार गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। हालेलुया। हेर्नुहोस् है, मोशाको जीवनमा ती कुरा थिएन। किन? मोशा चाहिँ पृथ्वीभरि विनम्र व्यक्ति थियो प्रिय, कसैको लोभ लालच थिएन। आज परमेश्वरको डर र भयमा जिउने, प्रभुको आवाजलाई रिसिभ गर्ने, परमेश्वरले के काम भन्छ त्यो कामहरूलाई रिसिभ गर्ने त्यो व्यक्ति चाहिँ प्रभुको दास थियो प्रिय। आज परमेश्वरसँग उल्टो उहाँले के गर्नुहुँदैछ, हे परम प्रभु यसलाई चाहिँ क्षमा गर्नुहोस्, किन आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस् है, निको पारिदिनुहोस् भन्नुभएको छ। तैपनि जस्तो छ जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन, मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। हालेलुया। के भन्नुभएको छ प्रिय? मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसले ती कुराहरू कहिल्यै देख्ने छैन रे। ओ प्रभु, म माटोको शरीर माटोमा नमिलेसम्म तपाईँलाई म कहिल्यै छोड्दिनँ भन्ने व्यक्तिहरू 10 पल्ट मेरो जाँच गर्ने रे। त्यहाँ मोशाको जाँच थिएन, परमेश्वरको जाँच चाहिँ त्यहाँ भइरहेको थियो है। 10 पल्ट भन्नुभएको छ हेर्नुहोस् है, मेरो आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरू भन्नुभएको छ हेर्नुहोस् त। तर आज जिसस टिभी नेपालमा परमेश्वरले नदिनु भएको होइन, दिनुभएको छ। तर काम गर्ने हामी होइन, परमेश्वर आफै हुनुहुन्छ। यहाँ जसरी भूत आत्मा आज जसरी जग्गा जमिन सबै कुरामा आशिष आउँछ प्रिय, त्यहाँ हामीले होइन, परमेश्वर आफैले गर्नुभएको। तर पनि आज उहाँको आफ्नो प्रजाले 10 पल्ट जाँच गर्नुहुन्छ भने प्रभु जान्नुहुन्छ। यसैले परमप्रभु आफ्नो महिमामा प्रकट गर्नुहोस्, जसरी तपाईँले भन्नुभएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनेछ। हालेलुया। उहाँहरूको अधर्म त्यो पाप चाहिँ के हुनेछ, तेस्रो र चौथो पुस्तासम्म पनि भोग्न पर्ने रहेछ है। आज यहाँ परमेश्वरको पवित्र अनि जीवित जिउँदो वचनले के भन्नुभएको छ है, तेस्रो चौथो पुस्तासम्म चाहिँ त्यो दण्ड हुनेछ, पापहरू भोग्नेछ अरे भनेर यहाँ परमेश्वरको जीवित अनि जिउँदो वचनले 14:17 र 18 भन्नुभएको छ। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछ, यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। हालेलुया। हाम्रो परमेश्वरलाई जोरदार ताली, ताली। मोशाले भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछ, त्यो तिरस्कार चाहिँ मोसालाई थिएन, परमेश्वरलाई गर्दै हुनुहुन्थ्यो। यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछ। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। हालेलुया। हेर्नुहोस् है, ठुलो र शक्तिशाली जाति। आज हाम्रो जिसस टिभी नेपालमा परमेश्वरले हामीलाई कहिल्यै छोड्नु भएन। आज जसरी हारुन र मिरियमको जीवन जस्तो अझै पनि जिरहेको छ भने त्यो व्यक्तिहरूलाई चाहिँ के गर्नेछ अरे? परमेश्वरले अझै पनि विपत्तिहरू ल्याउनेछ अरे। प्रिय, रूढीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। हालेलुया। आज हाम्रो जिसस टिभी नेपालमा है त्यो जाति बनाइसक्नु भएको छ प्रिय है, जाति खडा प्रभुले गरिसक्नु भएको छ। प्रभुलाई स्तुति होस्। त्यस कारणले परमेश्वरबाट अझै पनि होसियार भएन भने त्यो व्यक्तिहरूलाई चाहिँ प्रभुले के भन्नुभएको छ, त्यहाँ चाहिँ रूढी ल्याउनेछ भन्नुभएको छ। त्यो के रूढी ल्याउँछ म जान्दैन, सबै कुरा प्रभुको हातमा छ है, प्रभु जान्नुहुन्छ है। जसरी हामी हेर्छौँ भने भजन सङ्ग्रह 7:12 के भन्नुभएको छ है, मानिस जातिले पश्चाताप गरेन भने म मेरो तरवारमा सान लाउने छु, धनुमा ताँदो चढाउने छु भन्नुभएको छ। यो वचनको अर्थ पनि तपाईँहरूले जान्न सक्नुहुन्छ। मानिस जाति समयमा फर्केर आएन भने के हुनेछ? आज मानसिक रोग बिरामी हुनेछ। हेर्नुहोस् है, क्यान्सर, थाइरोइड, मुटु कलेजो ड्यामेज हुनेछ, प्यारालाइसिस जस्तो हुनेछ भनेर आज त्यो वचनले भन्नुभएको छ। त्यस कारणले उहाँले के भन्नेछ, आज यो वचन जसरी साँचो नै तरवारमा सान लाउने छु, सान लगाइसक्नु भएको छ। यो वचनको अर्थ त्यो हो। यदि समयमा उनीहरूले चाहिँ पश्चाताप गरेर फर्केन भने ठुलो दण्डहरू आउनेछ। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। हेर्नुहोस् है, यो छाउनी बाहिर 7 दिनसम्म किन थुन्यो त? पश्चातापमा राख्नु भएको छ परमेश्वरले। विरोधीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि प्रिय, आज हामी पुरानो करारमा नि पाउँदछ कि पश्चातापमा उहाँलाई चाहिँ छाउनी बाहिर चाहिँ मिरियमलाई चाहिँ राखेको छन्, किनभने त्यहाँ चाहिँ पश्चाताप गर्नको लागि। त्यसपछि हेस्रोतबाट बढेर तिनीहरूले परानको मरुभूमिमा पाल टाँगे। परमेश्वरको दास मोसाले साँच्चै नै ठुलो प्रार्थनाहरू गर्नुभएको थियो, परमेश्वरमा पुकार गर्नुभयो। त्यो पुकार परमेश्वरले सुन्नु भएर अन्तिममा चाहिँ मिरियम चाहिँ 7 दिनसम्म सस्पेन्डमा बसेर प्रभुले निको पार्नु भएको छ। खुसी हुनुहुन्छ? हालेलुया। त्यस कारणले अझै पनि हामी कतिचोटि परमेश्वरमा जतिजना आज टाढिएका छन् प्रभुले बोलाउँदै हुनुहुन्छ। अनि परमेश्वरको वचनलाई सुन्नु भएन भने त्यो रूढीहरूको समस्याहरू आउन सक्छ। त्यस कारणले होसियार हुनुहोस्। जे कुरा परमेश्वरको अभिषेक दानद्वारा परमेश्वरले बोल्नुहुन्छ त्यो साँचो हुन्छ, यो कहिले पनि झुटो हुनुहुन्न। किन भन्दाखेरि परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न, तर मानिस जाति झुट बोल्छौँ, ढाँच्छौँ, ठग्छौँ, हरेक कुराहरू गर्छौँ, तर परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। किन? उहाँ मानिस हुनुहुन्न, परमेश्वर हुनुहुन्छ। त्यो समयमा नजानेर मिरियम र हारुनको जीवनमा ठुलो घमण्डहरू सुरु भएर मोसासँग मात्रै बोल्छ र परमेश्वर, के मोसाले मात्रै त्यो काम गर्छ र हामीले गर्न सक्दैनौँ भन्ने कुराहरू आएको कारणले अन्तिममा परमेश्वर त्यहाँ क्रोधित हुनुभएको छ। आफ्नो दासको बारेमा त्यसरी बोलेको कारणले उहाँलाई प्रभुले समयमा पश्चाताप गरेर फर्किने हृदय दिनुभएको छ। किन भन्दाखेरि मिरियमको जस्तो कुष्ठ रोगीले नसताएको त्यो व्यक्तिहरूलाई। हेर्नुहोस् है, कुष्ठ रोगी जे कुरा परमेश्वरको यो महापवित्र स्थानबाट प्रभुले घोषणा गर्नुभएको छ, समयमा फर्किनुहोस्। किनभने तपाईँहरूको जीवनमा जुन रूढीहरूको समस्याहरू आउँदैछ त्योभन्दा अगाडि पश्चाताप गरेर फर्किनुहोस्। जसरी मिरियम र त्यहाँ हारुन चाहिँ ठुलो विलाप गरेका छन्, छाउनी बाहिर पाल टाँगेर 7 दिनसम्म राखेपछि उनीहरूलाई चाहिँ प्रभुले निको पार्नु भएको छ। आज डरलाग्दो कुरा छ है, डरलाग्दो छ प्रभुको वचनहरू। किनभने परमेश्वरले स्वयं यहाँ क्वेसन गर्दै हुनुहुन्छ कि मिरियम र हारुनको जीवनमा चाहिँ मेरो दासको बारेमा यसरी बोल्नलाई, विरुद्धमा बोल्नलाई तिमीहरू किन डर लागेन है? अहिले त केही हुँदैन, यो त यस्तो उस्तो, यो सबै व्यर्थ हो भन्छ, तर होइन, जे कुरा माथि बनाउँछ त्यो साँचो हुन्छ। हालेलुया। परमेश्वर कहिले झुट बोल्नुहुन्न है, परमेश्वर कहिले झुट बोल्नुहुन्न। परमेश्वर झुट बोलेको भए ती कुराहरू पाउँदैन थियो तपाईँहरूको जीवनमा है। भूत आत्मा निको हुँदैन थियो, अनि आज गर्भमा आशिष पाउनेले गर्भ तुहेर जानुपर्ने, तर पनि प्रभुले सुरक्षा दिनुभयो। हालेलुया। त्यस कारणले होसियार हुनुहोस्, किनभने परमेश्वरको दण्ड त्यहाँ बर्सिनुभन्दा अगाडि पश्चाताप गरेर फर्किनुहोस्। हालेलुया। पश्चाताप गरेर फर्किनुहोस्। जसरी त्यही समयमा पति पत्नीले चाहिँ ठुलो पश्चाताप गरेको थियो है, आमाको गर्भमा निस्किँदै बरु कुहेर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस् भनेर, हाम्रै पाप हो भनेर मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीलाई भोग्न नपरोस् भनेर। त्यो समयमा मानिसहरू चाहिँ बदलाको भावना थियो। मानिसले एकअर्कामा आँखा फुटाइदियो भने आँखै फुटाउनु पर्थ्यो है, अनि मर्नै पर्थ्यो, त्यस्तो थियो। तर आज यो किन ढिला भएको भने यो अनुग्रहको समय भएर पश्चाताप गरेर फर्केको होस् भनेर प्रभुले अनुग्रह दिनुभएको छ। त्यो समयमा चाहिँ त्यो अनुग्रह थिएन है। जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगेर उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो है। त्यो पछि जब प्रभु येशू ख्रीष्ट स्वर्गारोहण भएपछि अनुग्रह सुरु भएको छ है। त्यो अनुग्रहले गर्दाखेरि अहिले अनुग्रहको समय भएर अझै प्रभुले समय दिनुभएको छ। हामीले त्यो समयलाई फलो गर्न पर्दछ। हालेलुया। किनभने जुन घटनाहरू, जुन बाणीहरू, त्यो समस्याहरू भइरहेको छ, यी कुरा चाहिँ परमेश्वरको जनहरूकै लागि चाहिँ होसियारको वचन हो। होसियार हुनुहोस्। जति पनि हामीले नजानेर निन्दा गर्छौँ, बोल्छौँ, त्यही कारणले चाहिँ आफू पतन भएर चाहिँ त्यहाँ आफ्नो आत्मा नष्ट हुन लागेको उहाँहरूलाई थाहा छैन। त्यस कारणले प्रार्थना गर्नुहोस्। आज त्यो व्यक्तिको चरित्र हेर्नुहोस्, स्वभाव हेर्नुहोस्। त्यो व्यक्तिले अगमवाणी गर्नुभन्दा अगाडि उहाँ चाहिँ प्रभुमा कतिको आत्मामा छ, प्रभुमा कतिको आज्ञाकारी छ है। जुन व्यक्ति पाए त्यसको अगमवाणी सुन्ने कि के गर्ने, त्यो कुरा तपाईँले विश्वास गर्नुहोस्, तपाईँले छान्नुहोस्। आज यो व्यक्तिद्वारा बोलेको अगमवाणी चाहिँ साँचो हो कि होइन है, यो चाहिँ प्रभुबाट आएको कि आज मानिसबाट आएको हो, तपाईँलाई पवित्र आत्माले देखाउनुहुन्छ। हालेलुया। पवित्र आत्माले देखाउनुहुन्छ। त्यो हामीले न्याय गर्ने हाम्रो जिम्मा होइन, न्याय गर्ने परमेश्वरको हातमा हो प्रिय। त्यस कारणले आज तपाईँले अगमवाणी गर्ने अगमवक्ताको जीवन कस्तो छ त, कतिको प्रभुमा नजिकता छ, आज त्यसको स्वभाव कस्तो छ हेर्नुहोस् है, आज त्यसको आज्ञाकारी कस्तो छ, त्यो हामीले हेर्न पर्दछ है। हामीले त्यतिकै यो झुटो अगमवाणीहरूले झुटो गरेको, यो सबै झुटो होसियार भन्न मिल्दैन। उल्टो त्यो व्यक्तिको जीवनमा दण्ड आउँछ। होसियार हुनुहोस्। हालेलुया। होसियार हुनुहोस्। त्यस कारणले यो व्यक्तिको जीवन कस्तो छ त, यो व्यक्ति चाहिँ कति प्रभुमा परिपक्व छ, यो प्रभुको जनले यसरी प्रभुबाट बोलेको केबाट तपाईँले आफै त्यहाँ चाहिँ हृदयबाट प्रभुलाई सोध्नुहोस्, साँच्चै नै त्यो परमेश्वरले आफै देखाउनुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई स्तुति भएको होस्। यो वचन लेखाइद्वारा आज किन यस्तो होसियारको वचन दिनुभयो भने अबका दिनमा हामी एकदमै होसियार हुनुपर्ने हुँदछ। किनभने भेडाको भेषमा चाहिँ यो ब्वाँसोहरूको जीवन तितर बितर भएको छ, भेडा नै ब्वाँसो भइसकेको छ प्रिय हो। त्यस कारणले चाहिँ होसियार हुनुहोस्। आज हामी चाहिँ त्यो जीवन जिएर ब्वाँसोको पछाडि लाग्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आज अगमवाणी गर्ने अगमवक्ताको जीवनलाई हेर्नुहोस्, जसले हामी प्रभु येशू ख्रीष्टको जीवनलाई हेरेर अगाडि बढ्छौँ। उहाँको प्रेम, उहाँले तपाईँ र मेरो लागि खानुभएको कोर्राको चोटको साँचो नै प्रेमलाई हेरेर अगाडि बढ्छौँ अनि हामी उहाँको क्रुसलाई बोकेर हिँड्छौँ है। त्यस कारणले आज त्यो व्यक्तिको स्वभाव कस्तो छ, बोली वचन कस्तो छ, त्यो व्यक्ति प्रभुमा कस्तो छ त है, त्यो कुरा हेरेर तपाईँले चाहिँ त्यहाँ कुरा गर्नुहोस् है। होसियार हुनुपर्दछ। हालेलुया। साँच्चै नै भोलिका दिनमा तपाईँहरूको जीवनमा त्यो समस्या नआएको होस् है, यो रूढीहरूले नसताएको होस्, मिरियमको जीवनमा भएको कुष्ठरोग त्यहाँ ट्रान्सफर नभएको होस्। हालेलुया। ट्रान्सफर नभएको होस्, यो 7वटा भूत आत्मा गयो भने 7 दुना 14वटा भूत आत्मा नलागेको होस्। होसियार हुनुहोस् है, होसियार हुनुहोस्। त्यस कारणले तपाईँको जीवनमा कतै क्यान्सर रोग अट्याक गर्न सक्छ है। यो बोली वचनले गर्दा हो हाम्रो जीवनमा समस्या पनि। होसियार हुनुहोला। हुन्छ, प्रभुलाई स्तुति होस्। हुन्छ, परमेश्वरलाई महिमा भएको हुन्छ। सबैजनालाई फेरि पनि जय मसीह।